नमस्ते साथीहरू, काठमाडौँ महानगरपालिकाले 11 र 12 क्लासको लागि फ्री स्कलरसिपमा पढ्नको लागि आवेदन फारम खुलाइएको छ, जसमा तपाईहरु सरकारी पढे पनि अथवा एसई तपाई सरकारीबाट दिएको भए पनि अथवा प्राइभेटबाट दिएको भए पनि तपाई अप्लाई गर्न पाउनुहुन्छ। यसमा हामीले फारम अप्लाई गर्ने डेट भनेको 2082 साल असार 18 गते बुधबारदेखि लिएर 2082 साल असार 27 गते शुक्रबारको राति 11 बजेर 59 मिनेटसम्ममा तपाई अनलाइन फारम भर्न पाउनुहुन्छ। अर्थात् यसमा हामीले अनलाइन फारम भर्न मिल्छ। अब हामीले छात्रवृत्तिको बारेमा केही डिटेलहरू दिएको छ, जसमा तपाईले हेर्न पाउनुहुन्छ काठमाडौँ महानगरपालिकाभित्रको जति पनि विद्यालयहरू छ त्यसमा तपाईहरूले फ्रीमा पढ्न खोज्नु भएको हो भने यसमा तपाई अप्लाई गर्न पाउनुहुन्छ। त्यस पछाडि तपाई science faculty, management, humanity, education अथवा ल, यसमा तपाई जुनसुकै फिल्डमा अध्ययन गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाई यसमा अप्लाई गर्न पाउनुहुन्छ। तर यसमध्ये तपाईले एउटा फिल्डमा एउटा फ्याकल्टीमा मात्रै अप्लाई गर्न पाउनुहुन्छ। अब कतिजनाले म दुईटा अथवा तिनटामा अप्लाई गर्छु त्यस्तो मिलेन। तपाईले एउटा फिल्ड चुज गर्नुपर्ने हुन्छ पहिला र त्यस पछाडि तपाई फारम भर्न पाउनुहुन्छ। त्यस पछाडि यसमा हामीलाई फारमको डेटको बारेमा हामी कुरो गरिसकेकै छौँ। 2082 साल असार 18 गतेदेखि हाम्रो फारम खुल्छ, मतलब आजदेखि हाम्रो फारम खुलिसकेको छ र यसमा 2082 साल असार 27 गतेको रातिसम्म हामी फारम भर्न पाउँछौँ। अब यसमा हामीले प्रवेश पत्र अनलाइन फारम यसमा बुझाइसके पछाडि 2082 साल असार 30 गतेदेखि हाम्रो एडमिट कार्ड दिन स्टार्ट गर्छ र त्यस पछाडि हाम्रो इक्जामको डेट भनेको 2082 साल श्रावण 3 गते मर्निङमा 8 बजेदेखि 10 बजेसम्म हाम्रो इक्जाम हुन्छ। र यसको इम्पोर्टेन्ट हाइलाइट भनेको हामीलाई यसमा आवेदन फारम भर्नको लागि कुनै पनि शुल्क लाग्दैन, यसमा हामी फ्रीमै आवेदन फारम भर्न सक्छौँ। त्यस पछाडि हामीलाई अब इक्जाम सेन्टरको बारेमा अहिले पब्लिस गरिएको छैन, यसको बारेमा पछि पब्लिस गरिनेछ। त्यस पछाडि हामीलाई सिलेबसको बारेमा कुरो गर्दाखेरि सिलेबसको बारेमा हामीलाई के डिटेल दिएको छ भने हेर्नको लागि यहाँ यसमा सबै हाम्रो क्वेसनहरू कक्षा 10 क्लासकै बेसिसबाट आउँछ, जसमा हामीलाई अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजीबाट हामीलाई क्वेसन आउँछ। अब यसमा के छ भने यहाँ प्राविधिक तपाईहरुले हेर्न सक्नुहुन्छ। टेक्निकल पढ्नु भएको छ भने यसमा सायद प्राविधिक होला, तर टेक्निकल पढ्नु भएको छैन त्यस्तो केसेसमा तपाई नर्मल एसई दिनुभएको छ भने त्यस्तो केसमा अङ्ग्रेजी विषय, विज्ञान विषय र गणित विषयबाट 30-30 मार्क्सको जम्मा 3 भयो भने 90वटा क्वेसन भयो र 90वटा क्वेसनमा फेरि 10 मार्क्सको हामीले सामान्य ज्ञानबाट गरेर टोटल 100 मार्क्सको हामीलाई क्वेसन सोधिनेछ र त्यो सबै क्वेसन हाम्रो मल्टी एन्सरको क्वेसन हुन्छ, एमसिक्यू हाम्रो क्वेसन हुन्छ भन्नाले चारवटा अप्सन हुन्छ र यसमा तपाईँ एउटा अप्सन चुज गर्न पाउनुहुन्छ। र यसमा इम्पोर्टेन्ट यो हेर्न पाउनुहुन्छ कि यो यसमा क्वेसन पेपर जुन हुन्छ त्यो दुईटै मिडियममा हुन्छ, नेपालीमा पनि हुन्छ र अङ्ग्रेजीमा पनि हुन्छ। त्यही भएर तपाईँले नेपालीमा इजी हुन्छ भने नेपालीबाटै गर्न पाउनुहुन्छ, अङ्ग्रेजीमा इजी हुन्छ भने अङ्ग्रेजीबाट गर्न पाउनुहुन्छ। अर्थात् तपाईँले जुन क्वेसन पेपर पाउनुहुन्छ त्यसमा दुईटै तपाईँले माध्यमबाट एन्सर दिन सक्नुहुन्छ। त्यस पछाडि यसमा हामीलाई टोटल 100 मार्क्सको क्वेसन हुन्छ र 100 मार्क्समा हामीलाई फुल स्कलरसिप पाउनको लागि 40 मार्क्स ल्याउनै पर्ने हुन्छ। अब कोही मान्छे अप्लाई गर्दै हुनुहुन्छ तर 40 मार्क्स पनि ल्याउन पाउनु भएन भने त्यस्तो केसमा तपाईँ यसमा फुल स्कलरसिप पाउनुहुन्न, पास गर्नै पर्ने हुन्छ। र यसमा हामीलाई ओएमआर सिटमा इक्जाम लिइन्छ। ओएमआर सिट भनेको चारवटा अप्सनहरू हुन्छ, चारवटा अप्सन मध्ये कुन अप्सन ठिक छ त्यसमा हामीले गोल घेरा लाउनु पर्ने जुन सिट हुन्छ त्यसलाई ओएमआर सिट भन्छ। अर्थात् तपाईँले गोलो घेरा लगाएर जुन सिट हुन्छ त्यो सिटमा तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। र यसमा अझै नेगेटिभ मार्किङ नै छैन, यसमा तपाईँले नेगेटिभ मार्क पाउनुहुन्न। नेगेटिभ मार्किङ भनेको तपाईँको कुनै एन्सर गलत भयो भने त्यस बापत तपाईँले केही पनि मार्क्स काटिँदैन। र यसमा हामीलाई इक्जामिनेसनको आवर जुन दिएको छ त्यो हाम्रो 2 घन्टाको इक्जामिनेसन हुन्छ, तपाईँ 2 घन्टामा इक्जाम कम्प्लिट गर्नुपर्छ। अब हामीले अर्को यसमा इम्पोर्टेन्ट कुरो बुझ्नको लागि के छ भने यसमा तपाईँ सरकारी पढेको भए पनि अप्लाई गर्न पाउनुहुन्छ र तपाईँ प्राइभेट पढे पनि अप्लाई गर्न पाउनुहुन्छ। अब सबैभन्दा सुरुमा हामी सरकारी पढेपछि हामीले के के क्राइटेरियामा कुन कुन अप्सनमा हामीले फारम भर्न मिल्छ त यसको बारेमा कुरो गरौँ। अब यसमा कुरो गर्दाखेरि सबैभन्दा सुरुमा तपाईँ सरकारीबाट पढ्नु भएको छ तर तपाईँ महिला, आदिवासी जनजाति, मधेसी, खस आर्य, दलित, मुस्लिम, थारू, अपाङ्ग भएको व्यक्ति अथवा पिछडिएको क्षेत्रबाट हुनुहुन्छ, शहीद बेपत्ता परिवारबाट बिलोङ्स गर्नुहुन्छ, त्यस्तो केसमा तपाईँ पढ्नु भएको छ, त्यस्तो क्याटेगोरीबाट तपाईँ बिलोङ्स गर्नुहुन्छ भने त्यस्तो केसेसमा तपाईँ रिजर्भेसनमा पनि अप्लाई गर्न पाउनुहुन्छ। अर्थात् तपाईँ सरकारीबाट मात्रै पढ्नु भएको छ, यो क्याटेगोरिजमा तपाईँ पढ्नुहुन्न भने त्यस्तो केसेसमा तपाईँ जेनरलमा अप्लाई गर्न पाउनुहुन्छ। तर तपाईँ यो क्याटेगोरिजमा पनि पढ्नुहुन्छ र सरकारीबाट पनि तपाईँ पढ्नु भएको छ भने त्यस्तो केसमा अनलाइन फारम भर्ने बेलामा तपाईँ जेनरल प्लस रिजर्भेसन तपाईँ सिलेक्ट गर्न पाउनुहुन्छ। अब अर्को हामीलाई तपाईँ सरकारीबाट पनि पढ्नुभएको छ तर तपाईँ काठमाडौँकै बासिन्दा हुनुहुन्छ भने त्यस्तो केसेसमा तपाईँ जेनरल प्लस यो पर्मानेन्ट रेसिडेन्ट अफ काठमाडौँ पनि तपाईँ अप्लाई गर्नु पाउनुहुन्छ। अर्को भनेको तपाईँ काठमाडौँमा पनि बसिन्दा हुनुहुन्छ, सरकारीबाट पनि पढ्नु भएको छ र तपाईँ अघिको जुन हाम्रो यो रिजर्भेसनको कम्युनिटीको यो जुन लिस्ट थियो त्यसबाट पनि तपाईँ बिलोङ्स गर्नुहुन्छ भने त्यस्तो केसमा तपाईँ जेनरल रिजर्भेसन र काठमाडौँ रेसिडेन्टको अप्सनमा तपाईँ एप्लाई गर्न पाउनुहुन्छ। त्यस पछाडि छ हाम्रो यो ल्यान्डफिल साइट। यो ल्यान्डफिल साइटको स्पेसली केही वाडाहरू फिक्स गरिएको छ जसको बारेमा हामी अहिले कुरो गर्छौँ। अर्थात् तपाईँ सरकारीबाट पढ्नुभएको छ र त्यो स्पेसिफिक एउटा एरिया पनि दिएको छ, त्यो जिल्लाको त्यो नगरपालिकाको त्यो वाडाभित्र तपाईँ बस्दै हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँ यो जेनरल प्लस ल्यान्डफिल सिलेक्ट गर्न पाउनुहुन्छ अनलाइन फर्म भर्ने बेलामा। अर्थात् तपाईँ सरकारीबाट पनि पढ्नुभएको छ, त्यो एरियाबाट पनि बिलोङ्स गर्नुहुन्छ र तपाईँ रिजर्भेसनमा पनि पढ्नुहुन्छ, त्यस्तो केसमा तपाईँ यो तिनवटा अप्सनमा टिक लाउन सक्नुहुन्छ। र अब हामी हेरौँ प्राइभेटबाट पढेको लागि के के प्रावधान छ त। तपाईँ प्राइभेटबाट पढ्नु भएको छ भने यसमा कसरी अप्लाई गर्न पाउनुहुन्छ? अब यसमा हामीलाई संस्थागत विद्यालयबाट तपाईँ छात्रवृत्तिमा अध्ययन गरेको हुनुपर्छ। अर्थात् तपाईँ प्राइभेट पढ्नु भएको छ भने त्यस्तो केसमा तपाईँ प्राइभेट स्कुलमा पनि हुन्छ नि कि प्राइभेटबाट पढ्नु भएको छ भने त्यस्तो केही केही कन्डिसनमा प्राइभेटले पनि फुल स्कलरसिपमै पढाउँछ नि स्टुडेन्टहरूलाई, त्यस्तो स्टुडेन्टहरू तपाईँ हुनुहुन्छ अथवा तपाईँ प्राइभेटबाट पढ्नु भएको छ र फ्रीमै पढ्नु भएको छ भने त्यस्तो केसेसमा तपाईँ यसमा अप्लाई गर्नु पाउनुहुन्छ। र यसमा के छ भने तपाईँ काठमाडौँको बासिन्दा हुनुहुन्छ भने तपाईँ प्राइभेटबाट पढ्नु भएको छ र प्राइभेटमा पढ्नु भएको छ तर तपाईँ फुल फ्रीमै पढ्नु भएको छैन, काठमाडौँमा बासिन्दा हुनुहुन्छ तर पेइङ गरेर प्राइभेटबाट पढ्नु भएको छ, त्यस्तो केसमा तपाईँ पर्मानेन्ट रेसिडेन्ट अफ काठमाडौँ भनेर चुज गर्न पाउनुहुन्छ। अघिको तपाईँ बुझ्नुभयो यो जेनरल भनेको तपाईँ फ्रीमै पढेको हुनुपर्छ, तर यो काठमाडौँको रेसिडेन्टको लागि तपाईँ फ्रीमा नपढे पनि तपाईँ प्राइभेटबाट पढ्नु भएको छ पेइङ गरेर तर काठमाडौँकै बासिन्दा हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँले रेसिडेन्ट अफ काठमाडौँ चुज गर्न पाउनुहुन्छ। अब अर्को भनेको हामीलाई ल्यान्डफिल साइट छ, तपाईँ प्राइभेटबाट पढ्नु भएको छ, पेइङ गरेर पढ्नु भएको छ, त्यस्तो केसमा तपाईँले यो एरिया जुन छ त्यो एरियाबाट तपाईँ बिलोङ्स गर्नुहुन्छ भने यो अप्सन चुज गर्नु पाउनुहुन्छ। अर्को अप्सन भनेको हामीलाई तपाईँ प्राइभेटबाट फ्रीमा पढ्नु भएको छ र काठमाडौँको बासिन्दा हुनुहुन्छ भने त्यस्तो केसमा हामीलाई यो अप्सन चुज गर्नु पर्छ, चुज गर्दा हुन्छ। त्यसपछि हामीले प्राइभेटबाट फ्रीमै पढ्नु भएको छ र यो ल्यान्ड साइटको एरियाबाट छ भने त्यस्तो केसमा तपाईँ चुज गर्नु पाउनुहुन्छ। अघिदेखि हामी ल्यान्डफिल साइटबाट बिलोङ्स गर्नुहुन्छ भन्ने बारेमा कुरो गर्दाखेरि यसमा हेर्न सक्नुहुन्छ, यदि तपाईँ नुवाकोट जिल्लाको ककनी गाउँपालिकाबाट वाडा नम्बर 1, 2, 3बाट बिलोङ्स गर्नुहुन्छ भने तपाईँ, र अरू एउटा छ धादिङ जिल्लाको धुनीबेसी नगरपालिकाको वाडा नम्बर 1, 3 र 4 को थायी बासिन्दा हुनुहुन्छ भने त्यस्तो केसमा तपाईँ फिलको जुन अप्सन थियो अघिको त्योबाट बिलोङ्स गरेको बुझिन्छ र यहाँबाट यो लोकेसनबाट हुनुहुन्छ भने तपाईँ त्यो अप्सन अघिको जुन थियो ल्यान्डफिल त्यसमा तपाईँ पढ्नुहुन्छ र त्यो अप्सन चुज गर्न पाउनुहुन्छ। अब यसमा अप्लाई गर्नको लागि हामीलाई सबैभन्दा रिक्वायरमेन्ट के चाहिन्छ त? सबैभन्दा पहिला यसमा बुझ्नुपर्ने के कुरो छ भने हामीलाई 2081 सालको जुन इक्जाम भएको थियो त्यसमै तपाईँलाई इक्जाम दिएको हुनुपर्छ। अर्थात् तपाईँ यस साल भर्खरै जुन रिजल्ट आयो त्यसमा तपाईँ एसई दिनुभएको छ भने मात्रै अप्लाई गर्न पाउनुहुन्छ। तपाईँ योभन्दा पहिलाको इक्जाम एसईमा इक्जाम दिएर पास हुनुभएको छ भने त्यस्तो केसमा तपाईँले अप्लाई गर्न मिल्दैन। 2081 सालकै एसईमा तपाईँले इक्जाम दिएर पास भएको हुनुपर्छ। र त्यसपछि यो फर्स्ट रिक्वायरमेन्ट हो हाम्रो। र अर्को रिक्वायरमेन्टमा हाम्रो के छ भने तपाईँ सामुदायिक विद्यालयबाट एसई दिनुभएको छ, यो एउटा रिक्वायरमेन्ट भयो। अथवा यो तपाईँबाट हुनुहुन्न भने अर्को तपाईँले काठमाडौँमै थायी बासिन्दा भएको हुनुपर्छ, यो हामीलाई अर्को रिक्वायरमेन्ट भयो। अथवा तपाईँ यो ल्यान्डफिल साइटबाट बिलोङ्स गर्नुहुन्छ अथवा नेपालको जुनसुकै ठाउँबाट तपाईँ प्राइभेटबाट 10सम्म फ्रीमै पढ्नु भएको छ भने यो हामीले चौथो तेस्रो रिक्वायरमेन्ट भयो। भन्नाले अब यसमा हामीलाई इम्पोर्टेन्ट भनेको सुरुको रिक्वायरमेन्ट 2081 सालमा हामीलाई एसई दिएको हुनुपर्छ र तलको यो चारवटा अप्सनमध्ये एउटा अप्सनबाट तपाईलाई बिलोङ्स गरेको हुनुपर्छ। अर्थात् हामीलाई दुईटा रिक्वायरमेन्ट चाहियो। 81 सालमा एसईई दिएको हुनुपर्छ, योभन्दा पहिला एसईई दिनुभएको छ भने हामीलाई यसमा अप्लाई गर्न मिलेन। अर्को सामुदायिक विद्यालयबाट पढ्नुभएको छ भने जहाँसुकैबाट, नेपालको जहाँसुकैबाट सामुदायिक विद्यालयबाट एसईई दिनुभएको छ भने अप्लाई गर्न पाउनुहुन्छ, अथवा सरकारीबाट दिनुभएको छैन काठमाडौँकै बासिन्दा हुनुहुन्छ भने पनि तपाईँ अप्लाई गर्न पाउनुहुन्छ, अथवा ल्यान्डफिल साइटको एरियाबाट बिलोङ्स गर्नुहुन्छ भने पनि पाउनुहुन्छ। र अर्को भनेको हामीलाई यसमा 10 क्लाससम्म फ्रीमै पढ्नु भएको छ भने पनि तपाईँ अप्लाई गर्न पाउनुहुन्छ। तपाईँहरूले सरकारीबाट एसईई दिनुभएको छ भने त्यस्तो केसेसमा हामीले यो फारम भर्नुपर्ने हुन्छ। यो फारममा सबै डिटेलहरू भरेर यहाँ स्टुडेन्टको डिटेल भर्नुपर्छ र यहाँ एसईई कुन स्कुलबाट दिनुभएको छ त्यहाँको डिटेल भर्नुपर्छ, प्रिन्सिपलको सिग्नेचर गराउनु पर्ने हुन्छ। र त्यस पछाडि गएर हामीलाई फाइनल्ली यो भर्नको लागि तपाईँको गाउँपालिका अथवा नगरपालिका के हो त, तपाईँको स्कुल जुन स्कुल थियो त्यो स्कुलको नगरपालिका र गाउँपालिकाको मेन हेड अफिसमा जानुहुन्छ भने त्यहाँ तपाईँ शिक्षा विभाग देख्नुहुन्छ र शिक्षा विभागमा गएर तपाईँ यसमा बाँकी डिटेल भरेर सिग्नेचर गराएर ल्याएर अनलाइन सबमिट गराउन सक्नुहुन्छ। र अर्को भनेको प्राइभेटबाट पढ्नु भएको छ भने, फ्रीमा पढ्नु भएको छ भने त्यस्तो केसेसमा तपाईँले यसमा सबै डिटेलहरू भरेर तपाईँको कुन स्कुलबाट तपाईँ प्राइभेटबाट पढ्नु भएको हो त्यो सबै डिटेल भरेर हामीलाई फारम भरेर ल्याउनु पर्ने हुन्छ र यसमा अनलाइन सबमिट गर्ने बेलामा हामीले बुझाउनु पर्ने हुन्छ। र दुईटै पिडिएफ तपाईँ तलको डिस्क्रिप्सनबाट डाउनलोड गरेर प्रिन्ट गराएर फारम भर्न सक्नुहुन्छ। अब हामीलाई यसमा अप्लाई गर्नको लागि गुगल क्रोम ओपन गर्नुपर्ने हुन्छ र क्रोम ओपन गरिसके पछाडि सर्च बारमा गएर काठमाडौँ मेट्रोपोलिटन स्कलरसिप भनेर सर्च गर्नुपर्ने हुन्छ र सर्च गरिसके पछाडि फर्स्ट लिङ्क जुन पाउनुहुन्छ काठमाडौँ महानगरपालिकाको, यसमा क्लिक गर्नुहोला र त्यस पछाडि हाम्रो ओपन हुन्छ एउटा पोर्टल र यो पोर्टलमा अझै पनि तपाईँ सबै डिटेलहरू हेर्न पाउनुहुन्छ। र यसमा तपाईँले 2081 साल लेखिरहेछ, यहाँ सिम्बल नम्बर राखेर, डेट अफ बर्थ राखेर, जिपिए राखेर यहाँ पासवर्ड राख्नु पर्दैन। र अप्लाई स्कलरसिप गर्नुहुन्छ भने फर्दर तपाईँले फारम खुल्छ र त्यसमा डिटेलहरू भरेर अप्लाई गर्नुपर्ने हुन्छ। साथसाथै तपाईँले यो लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिनेछु र यो लिङ्कबाट तपाईँले यो अनलाइनमा जान सक्नुहुन्छ। साथै तपाईँहरूलाई अझै केही सोध्न मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।